दाजु त्यो मलाई त म त लिँदिनँ त अहिले, मैले भनेको थियो त्यो। हाम्रो लीला दाई चट्टसँग यति ह्यान्डसम हुनुभएको छ, निकै भयो क्या नभेटेको दाईसँग। आज लीला दाईसँग कुराकानी गर्छु। लीलाराज लावति दाजु नमस्कार, आराम हुन्छ दाजु?
नमस्ते, आरामको छ।
अनि हामीलाई गर्मीमा राखेर तपाईँ मात्रै शीतलमा बस्नु होइन,
त्यो अब त्यो खोइ यो प्रकृतिले नै त्यस्तो गरेको छ भाइ, किन मेरो कहाँ दोष हो र? भए त भाइलाई पाइप लगाएर हावा पठाइन्थेँ।
त्यसो गर्दा हुन्थ्यो होइन दाइ? अनि दाइ पछिल्लो समय यो बेलाको भेडेटारको पछिल्लो अवस्था अलिकति बताइदिनुहोस् दाइ। अब पर्यटकीय कुरा गरौँ न, चहल पहल के छ?
अब यो जब कोरोना र इकोनोमिक क्राइसिसले गर्दा त विश्व नै अब अर्थतन्त्रको अलिकति गिर्दो अवस्था छ।
हजुर,
नेपालको त त्यो राजनीतिक अस्थिरताले गर्दा पनि एउटा मुख्य कुरो भयो। अनि यो अहिले यो जुन चाहिँ यो जुन चाहिँ अब यो मौसम छ नि, यो के अरे जलवायु परिवर्तनको कारणले हरेक गर्दाखेरि अब जाडो गर्मीको कुरोहरूमा अहिले ठ्याक्क चाहिँ गर्मीको सिजनमा चाहिँ अब यो भेडेटार चाहिँ अलिकति चल्ने एउटा छोटो दूरीको एउटा हिल स्टेसन भएको हुनाले व्यापारिक हिसाबले भन्ने हो भने अहिले यो मौसमको कारणले गर्दाखेरि चाहिँ 2-3 वर्ष अगाडिको दाँजोमा अहिले चाहिँ यो केही पर्यटकहरू चाहिँ एकदम माहौल बढी पाएको छौँ हामीले।
चहल पहल। अनि दाइ अब यो सँगै अर्को कुरा, भेडेटारमा एउटा त्यसै पर्यटकीय आकर्षण त हो होइन, अब तपाईँ होटल एसोसिएसनमा आबद्ध हुनुहुन्छ, अनि त्यो मात्रै नभएर भेडेटारको एउटा आर्थिक विकास र समृद्धिसँग जोडिरहने नि अहिलेको वर्तमान गाउँपालिका अध्यक्ष जितेन्द्र रुमदाली, तपाईँ, हाम्रो रमेश श्रेष्ठज्यू होइन, जुन तपाईँहरूको एउटा अथक यो ठाउँलाई प्रवर्धन गर्ने प्रयासमा एउटा प्रयास भएको छ, चार्ल्स पोइन्ट पछाडि भ्यू टावर, भ्यू टावर पछाडि अहिले स्काई वाक, यो कहाँ पुग्यो त अहिले काम?
यो पनि अब सुरु गरेको करिब करिब झन्डै 4-5 वर्ष नै हुन लागिसकेको छ। अब यही भने अब देशको स्थिति हरेक स्थितिले गर्दाखेरि अलिकति यो द्रुत गतिमा हुन नसकेको हो। तर अहिले पछिल्लो समयमा आइसक्दाखेरि चाहिँ अब यो अलिकति बनिसक्यो, अलिक ढिलो पनि भयो र आउने घुम्ने पर्यटकको मागले गर्दाखेरि यो बनाउने निजी कम्पनीहरूसँग हामीले समन्वय गरिरहेका छौँ। र अब त्यही त हो नेपालको कानुन होइन, अब हरेकतिर बाधा अडचन भइ नै हाल्छ। र यो अब ठुलो लगानी भएको हुनाले, यो एउटा निजी कम्पनी भएको हुनाले र करिब करिब बनिसकेको छ, सबै कुरो पूर्वाधार भइसकेको छ। अब अलिकति थोरै अलिकति केही कानुनी र अलिकति भौतिक संरचना बाँकी होला। अब करिब यो 1-2 महिनामा खोल्नुपर्छ भन्ने हामी छौँ र हामीले करिब करिब सबै सिसा बिछ्याउनेदेखि लिएर माथि जाने बाटोदेखि लिएर काउन्टरको डिजाइन होइन, भौतिक संरचना भइसकेको छ।
ए भनेपछि लगभग बनिसक्यो अब
अब यसलाई चाहिँ विधिवत रूपमा अब अहिले सञ्चालन गर्दै गर्ने, बाँकी रहेको कामहरू बिस्तारै सञ्चालन गर्ने, बिस्तारै गर्दै गर्ने।
उद्घाटनको।
आउने पर्यटकहरू यो सिजन हो, आउने पर्यटकहरूलाई पनि केही अलिकति यो चलोस् घुमोस्, एउटा यो भनौँ न यो नयाँ गन्तव्य पनि सुचारू होस् भन्ने हिसाबले चाहिँ हामीले पनि भनिरहेको छौँ। र उहाँहरूले पनि अब यो 1-1.5 महिनाको अन्तरालमा सायद खोल्नुहुन्छ होला भन्ने 1 देखि
होइन, 1 देखि 15 छ।
ए यो जेठको ए असारको 1 देखि 15 भित्रमा सञ्चालनमा आउने गरी तयारी भयो।
15सम्म असार हजुर सञ्चालनमा ल्याउने भन्ने तयारीमा चाहिँ कुरो भइरहेछ।
अब दाइ यो तपाईँहरू यहाँको पर्यटन कर्मी, पर्यटन व्यवसायी हुनुहुन्छ, यो सञ्चालनमा आयो भने भेडेटारले यसले कतिको चाहिँ चलायमान बनाउन सक्छ होला भन्ने लाग्छ?
अब यस्तो यो लाग्छ नि हामीलाई, किनभने अब प्रथम कुरो त अब त्यही त हो, पर्यटनमा अब तपाईँलाई एउटा के भन्छ नेचुरलले भनेको हाम्रो साँगुरीगढी चाहिँ पनि एउटा भौतिक संरचना नै हो, तर परापूर्वकालदेखि चाहिँ एउटा गढी हो। त्यो भएर प्रकृतिको कुरामा हाम्रो पाखीराम मन्दिर अनि झरना छ। अनि यो आर्टिफिसियल जुन चाहिँ मान्छेले बनाएको ठुलो गन्तव्यको रूपमा चाहिँ हामीले यसलाई हेरेको छौँ।
सिसाको
अब यो पनि अलिकति देशव्यापी नै प्रचार भइरहेको हुनाले र नेपालमै हामीले सम्भवतः अब पहिलो जस्तो लाग्छ यो चाहिँ ठुलो लगानीको सिसामा हिँड्ने स्काइवक भन्ने ठुलो हो, सेम त्यही कम्पनी हो, कमलादी भएको कम्पनी हो, तर त्यो चाहिँ टावरको उसमा छ होइन, अवधारणा छ।
हजुर हो, काठमाडौँको भर्टिकल पछि यो रे। हजुर हजुर,
यो चाहिँ भिरालो चाहिँ सानो अलिकति त्यसको फेरि के भन्छ त्यसलाई, यो तपाईँलाई सिधा भयो, कन्यामको चाहिँ अलिकति ठाडो छ, अनि काठमाडौँ चाहिँ सिधै ठाडो टावर भयो।
अब कन्याममा पनि बनेको छ तर सानो भर्टिकल छ।
त्यो भएको हिसाबले एउटै कम्पनी हुनु चाहिँ अब छिटै उ हुन्छ होला। जस यो आउँदाखेरि यसले गर्दाखेरि पर्यटनमा राम्रै आकर्षण मिल्छ होइन, हामीले बुझेका छौँ यहाँ घुम्न आउने मान्छेको प्रतिक्रियाहरू बुझ्दाखेरि पनि अब यो एकचोटि बन्यो भने यसले केही दखल राख्छ पर्यटनमा जस्तो लाग्छ हामीलाई।
अब यसरी चाहिँ एउटा यो दखल राख्छ होइन। अब यो सँगै पर्यटन प्रवर्धनका लागि प्रयासहरू पनि यहाँले गरिरहनु भएको छ नि, अरू के थप के गर्दै हुनुहुन्छ?
अब यहाँ अब मैले भने धेरै कुरोको सामना गर्नु परेको अवस्था छ अहिलेको अवस्थामा होइन। र पनि अब साँगुरीगढी गाउँपालिकाले पनि अब आफ्नो हिसाबले आफ्नो बजेटले हरेक कुरो गर्नु नसके पनि अब उहाँहरूको जे जस्तो छ साँगुरीगढी गाउँपालिका टिम अध्यक्ष लगायतहरू लागेर अब विभिन्न ठाउँमा चाहिँ यो पर्यटनलाई चाहिँ अलिकति कसरी अगाडि बढाउन सकिन्छ भनेर उहाँहरूले गर्नुभएको छ। र त्यस साथसाथै अब अहिले भर्खर यो हाम्रो खुवालुङबाट यहाँ माथि धोजी डाँडासम्म एउटा ट्र्याक पैदल ट्र्याक पनि बनाउने भनेर चाहिँ डिपिआर गरेर उहाँहरू लागिराख्नु अभियान भइरहेछ।
अभियान भइरहेछ।
त्यो भयो। अनि होटलहरू खोल्ने क्रममा अब प्रथम कुरो पर्यटन मात्रै भनेर भएन, पर्यटन आएर बस्ने खाने राम्रो सेवा सुविधा भएको होटल मात्रै चाहियो नि त हामीलाई होइन। पहिले यहाँ 3टा 4टा होटलदेखि सुरु गरेको अहिले घरै पछि होइन छन्, अझै हामीलाई व्यवस्थित रूपमा अझै पुगि नरहेको अवस्थामा त्यो पर्यटनलाई टेवा पुर्याउनको लागि ठुल्ठुलो बजेटको होटलहरू पनि बनिरहेको छ, जस्तै रिडी नाम्चेमा होइन, त्यो एउटा स्टार लेभलको सायद हुनसक्छ, त्यो पनि तीव्र गतिमा बनिरहेको छ होइन। अनि एउटा भेटार चोकैमा छ हाम्रो एउटा ठुलो होटल, त्यो पनि ठुलो लगाएर अहिले देखिएको छैन तर करिब करिब सम्पन्न हुन आँटेको छ। त्यो पनि एउटा पर्यटनलाई टेवा पुर्याउने एउटा त्यो होटल पनि हो होइन, त्यो पनि बनिरहेको छ। भन्नुको मतलब अब यो अर्थतन्त्रको उसले गर्दाखेरि मात्रै हो, तर बिस्तारै रूपमा लगानीहरू भइरहेको छ। र देखिने रूपमा त अब अहिले तत्काल यो तपाईँले स्काइवक भइगयो होइन, त्यो पनि अब निजी कम्पनीबाट हो। अब यहाँ हामी स्थानीय सङ्घ संस्था, स्थानीयवासी, स्थानीय व्यवसायको हिसाब, पर्यटनकर्मीको हिसाबले भन्नुपर्दाखेरि अब त्यस्तो खासै हामीले उल्लेख केही गर्न सकेको छैन। तर पनि अब आफ्नो तर्फबाट के गर्न सकिन्छ सल्लाह सुझावहरू भइरहेको छ। अब देखिने त तपाईँलाई देखिराख्नु छ भेटामा अब के छ र, अब मौसम छ होइन, मौसमको डिफ्रेन्स छ, अब अरू घुम्ने त्यति डेस्टिनेसनहरू नै चाहिँ छैन।
हो।
तर पनि अब सम्भवतः हामी निरन्तर लागेको छौँ, अब केही न केही हुने काम हुन्छ होला भन्ने आशा चाहिँ लिएका छौँ।
अब लीला दाइ, हिजो चाहिँ तपाईँहरू भेडेटारलाई पर्यटकीय गन्तव्य र पर्यटनको केन्द्र बनाउनका लागि यही टिम जितेन्द्र रुमदाली अहिलेको वर्तमान अध्यक्षज्यू, तपाईँ, रमेश श्रेष्ठ लगायत दाईहरू, अरू दाईहरू पनि हुनुहुन्छ, अरू भाइहरू पनि हुनुहुन्छ, उहाँहरूसँग एकदम स्ट्रगल गरिरहँदा र स्थानीय सरकारसँग समन्वय गर्नुपर्दा कति दुःख पाउनु भएको थियो। आज आएर त स्थानीय सरकारमा तपाईँहरूकै टिमको पनि जितेन्द्र रुमदाली आफै हुनुहुन्छ। तपाईँले यो बारेमा काम गर्नु कति सहज भएको छ अहिले?
अब त्यो डेफिनेटली अब हुन त पहिले पनि त्यस्तो अप्ठ्यारो खासै चाहिँ होइन, एउटा मनको कुरो हो होइन, मनको कुरो गर्नेको।
तर पनि
र अहिले चाहिँ पहिले हामी चाहिँ जुन अहिले उहाँहरू स्थानीय सरकारमा हुनुहुन्छ, उहाँ स्थानीय सरकारमा नहुँदाखेरि हामी स्थानीय व्यवसायी र स्थानीय पर्यटकर्मी भएर काम गरिरहँदाखेरि र अहिले हामीसँगै काम गर्ने मान्छे ठाउँमा पुग्दाखेरि केही हदसम्म काम गर्न सजिलो चाहिँ भएको छ र हुन्छ नि। र त्यो महसुस चाहिँ हाम्रो स्थानीय सरकार प्रमुखले पनि त्यो लिनुभएको होला। र हामीलाई त अवश्य पनि नि अब तपाईँलाई यहाँ हाम्रो स्थानीय साँगुरीगढी गाउँपालिकाको अब पिता भनौँ होइन, प्रमुख उहाँ नै हुनुहुन्छ, पालिका प्रमुख उहाँ हुनुहुन्छ।
नगर के अरे पालिका पिता।
अब उहाँसँग अब हामीले पहिले पनि व्यवसाय मात्रै होइन, पर्यटन सम्बन्धी मात्रै होइन, विभिन्न सामाजिक कार्यक्रममा हामी त सँगै हातेमालो गर्दै अगाडि बढेको। अहिले उहाँ त्यो स्थानमा हुनुहुन्छ, त्यो स्थानमा हुँदाखेरि अब हाम्रो सामान्य कुरोहरूको लाँदाखेरि त्यस्तो बाधा अडचन त भएको छैन। अब त्यही हो, उहाँले पनि एक्लै चाहेर पनि हुन नसक्ने कुरो हो होइन। विकास भन्ने कुरो अब नेपालको स्थिति र हरेक कुरो राजनीतिक स्थितिहरू अहिले तपाईँले जगजाहेरै छ। त्यो भएको हुनाले जतिसम्म गर्नु सक्ने हाम्रो तर्फबाट गर्ने र उहाँ स्थानीय सरकारको तर्फबाट गर्ने काममा चाहिँ हाम्रो हातेमालो भइ नै रहेको छ।
अब भेडेटारमा अहिले यहाँले भन्नुभयो केही नयाँ संरचनाहरू बन्दैछन्, नयाँ होटलहरू थपिँदैछन्, एउटा स्टार लेभलको होटलको पनि कुरा गर्नुभयो होइन। अनि अहिले ठ्याक्कै भन्नुपर्दा चाहिँ एक्चुअली यो ठाउँ चाहिँ पर्यटकीय हिसाबमा हेर्नुहोस् न, अहिले तल चाहिँ यहाँ तपाईँ भेट्नुभन्दा अगाडि हामी कुरा गर्दैथ्यौँ 37 डिग्री 38 डिग्रीको टेम्परेचर, यहाँ 26 डिग्री छ होइन। यति कुल एउटा इन्भाइरोमेन्ट छ। अब पर्यटकहरू त बर्खायाममा नआउनु त कुरै भएन होइन। यसको लागि अहिले ठ्याक्कै एकैपटक चाहिँ तपाईँहरू भेडेटारमा चाहिँ कति पर्यटकलाई चाहिँ बास बस्न सक्ने क्षमताका होटलहरू बनेका छन् अहिले?
अब यहाँ देखिहाल्नु, यहाँ नजिक पनि होटल, यहाँ हाम्रै अगाडि पनि होटलै हो यो होइन, होटलै बन्दैछ होइन, दिनदिनै होटल।
हो,
अब यहाँ तपाईँलाई अहिले पनि तपाईँलाई होटल बन्ने क्रम तपाईँलाई अझै 8 देखि 9वटा होटलहरू होला, संरचनाहरू बन्दैछन् होइन। कति पहिले त्यो कोरोना कालमा र यो क्राइसिसले गर्दाखेरि होटलहरू बन्द भएको पनि खुलेर चलेको अवस्था छ होइन। अब हामी समग्र यो भेडेटार भन्दाखेरि हामी भेडेटार मात्रै हेर्न, भेडेटार प्लस नाम्चे प्लस झरना पनि हेर्छौँ। मैले अघि पनि भने अब विगतमा
साँगुरी गढी हेर्नुभयो।
तपाईँलाई साँगुरीगढीभित्र जस्तै पहुँच पुग्ने, पर्यटक घुम्न सक्नु जाने बाटोको सुविधा भएर जानु सक्ने र अलिअलि गन्तव्य भएको ठाउँहरू, यसका अलावा अब झरना नाम्चे भेडेटार त भइगयो, डाँडा बजार पनि हो होइन, डाँडा बजारदेखि उता पनि अब राजारानी नजिकै हो, तर अब त्यो चाहिँ चौबिसे गाउँपालिका भएको भए तापनि तर यहाँ आउने पर्यटकहरू त्यहाँ जाने त जान्छन् नै होइन, नजाने त कुरै होइन। र अहिले पनि अब विगत हामीले 10-12 वर्षदेखि पर्यटन सम्बन्धी हामीले जे जति हाम्रो क्षमताले भएअनुसार हामीले गर्दै गर्दाखेरि होटलहरू खुल्ने क्रम घटेको चाहिँ छैन, बढेको बढेको छ। अब यहाँनिर प्रत्येक तपाईँलाई सानो चमिना गृहमा पनि तपाईँलाई एक दुईवटा रुम चाहिँ राखेका छन् साथीहरूले होइन।
है,
त्यो हिसाबले तपाईँलाई भेडेटार, नाम्चे, के अरे झरना गरेर तपाईँलाई यहाँ नभएको पनि तपाईँलाई 300 हाराहारी सानो शुद्ध गरेर है खाजा गरेर 300 हाराहारी दोकान छन् होइन, घरैपछि होटलहरू दोकान होटलहरू छन्, चमिना गृहहरू छन्।
होटलहरू छन्, रेस्टुरेन्ट
र त्यसमा तपाईँलाई होटल रुम शुद्ध स्पेसल तपाईँलाई होटल नै भनौँ, होटल भने चाहिँ रुम पनि परिहाल्छ, त्यो शुद्ध खोलेको भने चाहिँ तपाईँलाई झन्डै झन्डै 120देखि 130वटाहरू छन्। अब त्यसमा तपाईँलाई झन्डै रुमको हिसाब गर्ने हो भने तपाईँ 750देखि 800वटा रुमहरू हामी पाउन सकिन्छ यहाँनिर होइन।
भनेपछि 8को डबल गर्दा नि 1600,
1600 होमस्टे छ, त्यस्तै तपाईँलाई डाँडाबजारमा होमस्टे छ, नाम्चेमा होमस्टे छ होइन। होमस्टे छ, थुम्कीमा पनि छ।
अनि थुम्कीमा पनि होला
गर्दाखेरि 3000 3500जना मान्छे अटाउने 3000 3500 अटाउने क्षमता भएको ठाउँ हो यो।
एक दिनमा। हजुर,
तर अब अझै बन्दैछ, अझै बन्दैछ। नाम्चेमा रिडी होइन, त्यहाँ झन्डै 30वटा 40वटा कतिवटा रुम क्षमता भएको। अब चोकैमा मैले अघि भने त्यहाँनिर 17वटा कि 22वटा रुम भएको चोकैमा त्यहाँ हुँदैछ होइन। त्यो भएको हिसाबले हामीले 3500 3000को एकोमोडेसन हामीले प्रोभाइड गर्न सक्छौँ। र अब अरू त अब तपाईँलाई भने नि सासानो ऊहरूले पनि के अरे खाजा दोकानहरूले पनि अलिकति उनीहरूको स्पेस भएको हुनाले बार बेरा गरेर भए पनि एक रात बिताउन सक्ने खालको उनीहरूले एउटा रुमहरू म्यानेज गर्नुभएको हुनाले त्यो प्लस गर्दा पुग्छ, 3000 3500 अटाउन सकिन्छ।
एक दिनमा।
सकिन्छ।
अब यो सँगै लिला अब कस्तो पनि भइदियो भने यो भेडेटार नजिकै आत्मा बस्ने घर होइन, नाम्चेको एउटा जुन खालको होमस्टेको कुराहरू छ, यो अलिकति पछिल्लो समय चाहिँ सिएनएनले चाहिँ विश्वको 10-12 गन्तव्यमध्ये होइन एउटा घुम्ने गन्तव्यको रूपमा चाहिँ यसलाई रेकग्नाइज गराएको थियो।
हो हो हो।
अहिले त्यसको अवस्था के छ, त्यो कसरी सञ्चालन भइरहेको छ, के छ अवस्था, यो अलिकति भनिदिनुहोस् न।
अब त्यो चाहिँ स्थानीय सरकारले पनि अलिकति त्यसलाई पनि ध्यान चाहिँ दिनुपर्ने हो होइन। अब त्यहाँ समिति छन्, समिति त्यो नाम्चे स्थानीयवासी साथीहरू समिति छन्। जस्तै हामी पाथेरा मन्दिर व्यवस्था समिति छौँ, हामीले त्यो यो समितिलाई हेरिरहेका छौँ। झरनामा समिति छ, झरनाले हेरिरहेछ। अब यो भेटा बिचको सङ्केश्वर पार्क भन्ने एउटा सानो एउटा प्लेस मात्रै छ र पनि त्यहाँ अत्यधिक मान्छेहरू आउँछन्, त्यहाँ पनि एउटा समिति छ होइन। त्यो समितिहरूले चाहिँ अलिकति जागरूकता साथ अगाडि बढेको खण्डमा होइन त्यो सुचारू रूपले नै चलिरहेको हुन्छ। अनि जहाँसम्म त्यो नाम्चेको त्यो आत्मा बस्ने घरको समिति छ, तर अहिले चाहिँ अब अनेस्टली भन्दाखेरि अहिले चाहिँ त्यति मान्छेहरू मैले पनि थाहा पाइन्छ। हुन त अब बाटोले पनि कतिपय जाँदैन होला मान्छे, तर त्यहाँ गएको मान्छे पनि त्यहाँ चढ्दैन कि भन्ने चाहिँ फिल भएको छ। यो चाहिँ स्थानीय सरकारले पनि ध्यान दिनु पऱ्यो। स्थानीय पढाउनु प्रवचन, त्यसको पूर्वाधारका कुराहरू होइन, त्यहाँको फेसिलिटीका कुराहरू होइन, त्यो सबै गर्नु पऱ्यो।
प्रवर्धन गर्नु पर्यो, प्रचार गर्नु पर्यो।
त्यो अलिकति कम भयो कि भन्ने अब हजुरलाई पनि थाहा छ, यो त पहिलेदेखि नै तपाईँहरू लाग्नुभएको छ होइन। यो त भेडाको एक एक कुरोहरू अपडेट मात्रै छैन, तर तपाईँलाई भेडामा के छ त भन्ने कुरो एउटा बेसिक जानकारी तपाईँहरूलाई भएकै हो होइन। त्यो उसमा चाहिँ त्यो आत्मा बस्ने घर चाहिँ जति थियो पहिले त्यसको चाम जति थियो, अब हामी यहाँ बसेर हामी बसेको हुनाले त्यो चाम अलिकति हामीले कम चाहिँ पाएकै हो। त्यसमा चाहिँ अब स्थानीय सरकार, त्यहाँ स्थानीय जनप्रतिनिधि जो समितिमा छन् सबैजना लाग्नुपर्छ भन्ने हो।
अब यो सँगै अर्को चाहिँ त्यो नाम्चेको चाहिँ होमस्टेहरू चाहिँ कसरी सञ्चालन भइरहेछन् अहिले त,
होमस्टे, सामुदायिक होमस्टे त अहिले राम्रै नै चलिरहेछ। त्यो सुन्नमा आउँछ त्यहाँ होटलहरूभन्दा राम्रो होमस्टेहरू चलिरहेको छ भन्ने खालको।
के हुन्छ सेवा चाहिँ त्यहाँ चाहिँ?
अब त्यहाँ त अब त्यही हो, अब त्यो अलिकति प्राइसको
स्थानीय संस्कृति प्रदर्शन हुन्छ होला।
संस्कृति, अब सामुदायिक होमस्टेको अवधारणा नै के हो त? अब त्यही त हो नि, अब जस्तो छ गाउँमा त्यही देख्नु पाउनुपर्ने स्थिति त हो नि होइन। अब जे फलेको छ त्यही खाने होला होइन। अब पहिले चाहिँ अब अलिकति विकृति आयो कि भन्ने हल्ला नचलेकन चलेको हो। अब त्यहाँ पनि अब हामीले त्यो लोकल प्रोडक्टको सट्टा चाहिँ इन्टरनेसनल प्रोडक्टहरू बेसी त्यहाँ चाहिँ उपभोग भयो भन्ने कुरोहरू पनि सुनियो।
होइन, अलिक फोहोर मैलाहरू अब त्यो बाहिरबाट सामान खानेकुरा लगेपछि त्यो अवश्य फोहोर मैला त पर्यावरण दूषित त हुने नै भइगयो, त्यो खालको पनि भयो भन्ने कुरो। अब दामको कुरोमा अलिकति त्यो दाम पनि भयो कि भन्ने कुरोहरू पनि आएकै हो।
एक्सपेन्सिभ भयो क्या,
तर पनि अहिलेसम्म अब हामीले बुझ्दाखेरि जुन हामी यहाँनिर चाहिँ अब होटल व्यवसाय गर्छौँ अनि उहाँहरू जुन चाहिँ होमस्टे व्यवसाय, सामुदायिक होमस्टे व्यवसाय सञ्चालन गर्नेहरूसँग यसो कुरो बुझ्दाखेरि चाहिँ अब बाहिर त्यस्तो हल्ला मात्रै आएको हो। जति सक्दो हामीले सामुदायिक होमस्टेको नियम परिधिभित्र नै बसेर गरिरहेका छौँ। त्यही त अहिले आउने मान्छे घट्दो क्रममा छैन, बढ्दो क्रममा छ। के गल्ती गर्यो भने त त्यसलाई बिस्तारै हामी टिम मिलेर त्यसलाई अगाडि बढाउँछौँ, गरिरहेछौँ भनेर गरिराख्नु भएको छ। र यसो हेर्दाखेरि अब चलि नै राखेको देखिन्छ। अब त्यहाँनिर त्यही भएर होइन, नराम्रो भए त घट्नुपर्ने होइन, त्यो राम्रो भएको हुनाले सायद त्यहाँनिर हामी यहाँ जो कति पनि देख्छौँ नि त, यहाँ भेटाबाट यसो मान्छेहरू गएको ओरेको होइन, त्यहाँको गर्दाखेरि कति फोन आउँछ, त्यहाँ के छ नजिक बुझिदिनु यो गर्नु भनेर भन्छ।
निकै राम्रै छ। हजुर हजुर
डाँडा बजार चाहिँ अलिकति बाटोले गर्दाखेरि अलिकति हो, न त डाँडा पनि राम्रो छ होमस्टेहरू, त्यहाँ पनि दुई तिन छ होइन, त्यहाँ कति 17 घर धुरी कतिले चाहिँ मिलेर गरेको छ होइन, त्यो राम्रै छ।
हो।
अब सायद राम्रै गर्दै होला, राम्रै गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब लीला दाई अहिले होटल एसोसिएसनमा सल्लाहकार हुनुहुन्छ, अध्यक्षज्यू त हाम्रो तुमराज सुब्बा हुनुहुन्छ।
म सल्लाहकार अब तुमराज सुब्बा।
अब यहाँहरूको जुन अहिले पहल कदमी पर्यटन प्रवर्धनको कुराहरू यसरी हामी गरिरहेका छौँ। अब एउटा अलिकति मैले फर्केँ, तपाईँलाई अलिकति धरानतिर जोडेँ। धरानमा पछिल्लो समय मेयर हर्क साम्पाङको चाहिँ जुन तरिकाले चाहिँ अगाडि बढिरहनु भएको छ, धरानको बारेमा चाहिँ जुन खालको कामहरू भएको छ, श्रम संस्कृति पार्कहरू पनि त्यो हेर्नु भएको छ? त्यो ठाउँ तपाईँ
हेरेको छौँ, बुझेको छौँ। त्यहाँ त म पढेको, त्यहीँबाट एसएलसी गरेको फुस्टे। त्यो त पहिले त त्यो त हाम्रो त यसो कहिले काहीँ घुम्ने ठाउँ हो नि त्यो त।
ओहो कस्तो थियो दाइ त्यतिखेर? हो यही भन्नुमा तपाईँलाई
त्यतिखेर त बगरै बगर थियो नि, के थियो केही पनि थिएन नि, पुरै जङ्गल थियो नि।
जङ्गल थियो होइन, पौडी खेल्ने ठाउँ।
हो, 52 सालदेखि पढेको म त्यहाँ, 54 सालसम्म 2 वर्ष पढेँ, त्यहीँबाट एसएलसी गरेको
हजुर, भनेपछि त्यो ठाउँमा नसोचेको परिवर्तन आयो दाइ,
हो। त्यो त त्यही हो नि त। अब पर्यटन भनेको के हो त, अलिकति लिपस्टिक पाउडर लगाइदिने होइन, हाउकुची हाउ गर्ने, तपाईँ जस्तो चाहिँ यो के अरे पत्रकारमा लागेको सञ्चारकर्मी मित्रसँग सहकार्य गरेर त्यसको प्रचार प्रसार गरिदिने होइन।
मेकअप गरिदिने।
अनि आइसकेपछि अब त्यही त हो नि। अहिले हेर्नुहोस् न, अब उहाँले पनि त्यही गरेर एउटा बगरलाई एउटा श्रम संस्कृति पार्क जस्तो बनाउनु भएको छ। अब त्यो मन मिल्ने साथीहरूले गएर होइन, जसले जेसुकै जे भनिराखोस् तर आफ्नो ठाउँ आफूले बनाउनु पर्छ भन्ने हिसाबले होइन, कसैले श्रम खर्चेका छन्, कसैले चाहिँ आर्थिक चाहिँ दिएका छन्, कसैले नैतिक समर्थन गरेका छन् होइन। त्यो भएर त अवश्य त्यही हो, गर्ने नै त्यही हो नि, श्रमबाटै त हो जे पनि।
धरानको अब छिमेकी भएको हिसाबले भन्दा पनि अब धेरै बुझ्नुहुन्छ होइन, धरानको यो अभियानलाई चाहिँ तपाईँले व्यक्तिगत रूपमा कसरी लिनुहुन्छ?
यस्तो अब त्यो एकदम अब हामी के अरे हर्क साम्पाङ हुनु नसकेला, बालेन्द्र शाह हुन नसकेला, गोपी हमाल जस्तो हुन हामी नसकौँला, तर हामीले के चाहिँ हुन सक्छौँ भन्ने चाहिँ हामीले चाहिँ त्यो चाहिँ खोज्नु पऱ्यो नि त। अब उनीहरू नै हुनुपर्छ, ऊ जस्तै हुनुपर्छ गर्नु त सम्भव पनि छैन, सकिँदैन पनि। उहाँहरूलाई विभिन्न एङ्गलबाट अब सपोर्ट मिलिरहेको हुन्छ नि त्यो त।
हजुर हजुर,
अनि त्यो एउटा कस्तो भने सिटी एरिया पनि भयो, अब यो हाम्रो म्याक्सिमम् भूगोलको आधारमा पनि यो पहाडी क्षेत्र भएको हुनाले अब उहाँहरूलाई त्यो नगर नै साँच्चै घुम्नु, गाडीमै घुम्नु पऱ्यो भने एक दिनमा सिद्धाउनुहुन्छ। अब यहाँ गाडीमै हिँड्यो भने हामीलाई यहाँ झन्डै हप्ता दिन लाग्छ यहाँ घुम्नलाई हाम्रो ठाउँहरू साँगुरीगढी।
साँगुरी गढी।
अब त्यो भूगोलले पनि त्यस्तो गरेको हो र अलिकति हामीले त्यो देखिने गरी चाहिँ एउटा विकास गर्न सकिन्छ भनेर उहाँहरूको टाइपमा हामीले विकास गर्नु अलिक असम्भवै कुरो हो। तर पनि अहिलेको राजनीति यो चाहिँ परिवेशमा यो उसमा त्यो खालको चाहिँ के भन्छ लिडरसिपहरू आएर काम गरिरहँदाखेरि अब हामीले पनि के गर्नु सकिन्छ कि भनेर कुनै एङ्गलबाट गर्नु सकिन्छ कि भनेर चाहिँ लाग्नुपर्छ। उनीहरू जस्तै हुन्छ भन्ने चाहिँ होइन, तर उनीहरूबाट पाठ सिकेर हामीले उनीहरू जस्तै सानो भोल्युममा भए पनि कताबाट सुरु गर्दाखेरि हुन्छ।
हजुर,
अब यहाँ त विभिन्न छन् त, शिक्षा छ, कृषि छ, खेलकुद छ, स्वास्थ्य छ होइन, विभिन्न कुराहरू छ नि त यहाँ। त्यस्ताहरूकोबाटै अब अरू अरू विकल्पहरू, अरू अरू नयाँ बाटोहरू खोजेर अब श्रमकै माध्यमबाट हुन्छ या के हुन्छ, त्यसरी अगाडि बढ्नु सक्यो भने गर्नु त सकिन्छ, नगर्नु सक्ने होइन, सकिन्छ।
भनेपछि हिजो लीला लावति खेलिरहेको ठाउँ, त्यो ठाउँ र नजिकबाट देखिरहेको त्यो बगर झोस जङ्गल आज त्यही ठाउँमा 10 रुपियाँ पैसा तिर्दा घुम्ने ठाउँ बन्यो।
सन्तुष्ट, एकदम सन्तुष्ट। त्यो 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 गर्नुपर्छ त्यो होइन, त्यही त हो नि। अब हामी सबै चाहिँ कस्तो नि, किनभने देश धनी छैन होइन, देश ऋणमा डुबेको छ। अब देश धनी नभएपछि अब हामी स्थानीय सरकार त कसरी धनी हुने, त्यो त ऊ नै छैन, उपाय नै छैन। अब जति सक्दो आफ्नो ठाउँलाई अलिकति प्रवर्धन गर्नु, चलायमान बन्नुलाई बजेटका कुराहरू चाहिन्छ। यस्तै सासाना तिनो सम्भावक ठाउँहरूलाई अलिकति सिँगार पटार गरेर होइन, अलिकति राम्रो डेस्टिनेसन बनाएर त्यसबाट केही आर्थिक स्रोत त लिनुपर्छ नि। त्यो त उनीहरू गए घुमे
त्यसले पनि भेडेटारलाई टेवा पुर्यायो है। त्यहाँ श्रम संस्कृति पार्क घुम्न आउने मान्छेहरू भेडेटार आउँछ, अझै पदमार्ग बन्दैछ
आउँछ, ठ्याक्क तीमा यो जम्मा साँगुरी आउँछ।
साँगुरी गढी।
त्यो भनेको तपाईँलाई के भन्छ, होराइजेन्टल भन्छ होइन, सिधा।
हजुर।
अब त्यो गर्दा हामी पनि गएर सर्वे गर्दाखेरि 3 किलोमिटर मात्रै छ,
ए भनेपछि त्यहाँबाट श्रम संस्कृति पार्कमा 3 किलो।
3 किलोमिटर ठ्याक्क त्यो साँगुरी गढी आइपुग्नु।
ओहो,
साँगुरी गढीबाट तपाईँ फेरि यहाँ भेटा भनेको 1.5 किलोमिटर हो, भनेको तपाईँलाई टोटल 5 किलोमिटर हो। दिनमा 5 किलोमिटर त्यो के अरे फुस्रेबाट श्रम संस्कृति पार्कबाट हिँड्दै आयौँ भने तपाईँलाई स्वास्थ्य पनि बन्यो होइन, तपाईँलाई के अरे दिमाग फ्रेस पनि भयो होइन, एउटा गर्मी चिसो, एउटा हराभरा, एउटा चराचुरुङ्गा त्यही त भन्छ नि होइन, हाइकिङ गर्दै होइन हिँड्दै आउँदाखेरि 5 किलोमिटर मात्रै पर्छ त्यो पनि जोडिन्छ
हिँडेर गर्मी र चिसो पनि फिल गर्नु पायो। ए भनेपछि तपाईँको रोडमा मात्रै 17 रहेछ नि
हो त। त्यो घुमेर गएको हुनाले 17, त्यहाँबाट स्ट्रेट त तपाईँलाई 3 किलोमिटर 0.3 भनेको 3 किलोमिटर 300 थियो, तर त्यो चाहिँ हामीले पर फुस्रे क्याम्पदेखि अलिक तलसम्मै गरेको थियौँ। तर श्रम संस्कृति पार्क भनेको चाहिँ सम्भवतः मलाई 3 किलोमिटर मात्रै हो।
है। अब अन्तिममा धेरै पछि भेट भयो दाइसँग, मैले धेरै कुरा पनि सोधिहालेँ। अब भेडेटारको नजिकै अलिकति तल्लो ढिस्कोमा छोटी मोरङ छ, त्यो छोटी मोरङको लफडा हेरिरहनु भएको छ।
हजुर।
त्यो ठाउँ चाहिँ भेडेटारवासीले कस्तो बनेको हेर्न चाहन्छन् दाइ?
अब त्यही त यो मैले भने नि, अब हामी एउटा सानो व्यवसाय गर्ने मान्छे पर्यटकको हिसाब पर्यटनलाई कसरी अगाडि बढाउँछ भनेर एउटा पर्यटनकर्मी भैटबलेको भनौँ न,
भैटौलो भएको हो
भैटबलेको मान्छे। अब त्यो चाहिँ कस्तो भने अब विवादले गर्दाखेरि अहिलेसम्म त्यहाँनिर अब
बिग थाउजन्ड बुद्ध।
त्यो पनि तपाईँलाई बन्दा बन्दै अहिलेसम्म पूर्ण रूप पाएको छैन। त्यहाँ जुन चाहिँ के अरे प्याराग्लाइडिङ सञ्चालनमा त्यो पनि त्यहाँनिर हामीले पनि धेरै दुःख गरेका छौँ। त्यहाँबाट पोजिसन फ्लाइटहरू गर्दादेखि होस् होइन, त्यहाँ चाहिँ स्टेसन त्यो टेकअफ गर्ने ठाउँहरू बनाउँदादेखि होस् होइन, त्यो धेरै हामीले दुःख गरेकै छौँ, हामीले पनि गरेको छौँ। भेटाका हामी त्यतिखेर हाम्रो केही साथीहरू हामी मिलेर त्यो चाहिँ गरेका छौँ। र अब त्यो हामीलाई चाहिँ कस्तो लाग्छ भने अब त्यो नियम कानुनका कुराहरू के छन् होइन, अब त्यो त्यतातिर जाँदा त अर्कै हुन्छ। र पनि जेसुकै जे भए पनि जुन चाहिँ गौतम बुद्ध बन्नु आँटेको थियो, थाउजन्ड बिग बुद्ध बन्नु आँटेको थियो, अनि जुन चाहिँ प्याराग्लाइडिङ सञ्चालन भइरहेको छ होइन, अब त्यो चाहिँ अब त्यो लफडा भनेको त अब नेपालमा कहाँ जहीँ पनि छ, जुनैमा पनि अहिले जहीँ पनि छुएकै छ। र पनि एउटा पर्यटन कर्मीको हिसाबले, एउटा व्यवसायको हिसाबले हेर्ने हो भने एउटा पूर्वकै एउटा चाहिँ तपाईँलाई प्रदेश नम्बर 1 कै अब त्यो तपाईँलाई प्याराग्लाइडिङ त सम्भवतः सायद मलाई यहीँ नै होला अलिकति होइन, प्रदेश नम्बर 1 को त्यो सुचारू भइरहेको थियो। विवाद आफ्नो ठाउँमा छ, के छ, र पनि चलिराखेकोलाई चाहिँ विवाद पनि मिलाउँदै जाने होइन, भइरहेको पर्यटन यो उद्गम स्थल पर्यटन भइरहेकोलाई चाहिँ
आवासीय संरचना निर्माण नगरेर पर्यटन त्यो प्याराग्लाइडिङलाई चाहिँ उड्ने ठाउँ चाहिँ एउटा बनाएको भए हुन्थ्यो होइन,
हो त्यो गर्दै हुन्थ्यो। अनि यो थाउजन्ड बिग बुद्ध पनि अब के भइरहेको छ, धेरै त्यहाँ समितिको साथी दाजुभाइहरूसँग हामी बसेकै हो होइन, हामी त बनोस् भन्न चाहन्छौँ नि। त्यो बन्नु भनेको त
तर त्यहाँ जग्गा प्लटिङ नहोस् 1.5 बिघामा
अब जग्गा प्लटिङ भयो भने त अब अलिकति सायद अब त्यो नियम कानुन के छ कसो छ होइन, अब त्यो गर्दाखेरि त्यहाँ बन्नु नहुने नै भन्ने खालको चाहिँ हामीले बुझेको छौँ। अब कतिपय नम्बरी बनाइसके के गरिसक्यो, हामी सानोभन्दा पनि 20-25 वर्षदेखि चलेको लफडा हो होइन, त्यो 15-20 वर्ष 20 वर्ष 20-22 वर्षको हामी हुँदादेखि नै त्यो भित्रभित्र त्यो के भन्छ भूमाफियाहरूले चलखेल गरेकै एरिया त्यो त थाहा छ हामीलाई। तर पनि अब त्यो हुनु भन्दाखेरि अब कि त भयो भने सबै के अरे सर्वोच्चले चाहिँ दिएर सबै गरेर बसिहालेको भए एउटा हुन्थ्यो होइन।
भइहाल्थ्यो।
अब अहिले त्यो पनि भएको छैन, के भन्छ र पर्यटन विकासलाई टेवा पुर्याउने केही संरचनाहरू र केही त्यहाँ चाहिँ एक्टिभिटिज हुनु राख्दा हुनु नदिँदा त हामीलाई घाटा भयो नि त त्यो त।
भनेपछि एउटा अदालतले निर्णय गर्न ढिलो गर्यो
निर्णय गर्दै उ गर्दै अब त्यही त छ नि, अब पहिले पनि निर्णय गर्यो भन्छ, फेरि निर्णय उल्टायो भन्छ होइन।
है।
अब नेपालको कानुन त अब दैवले जानुन् जस्तो नै छ नि त, अब कानुनको धेरैवटा हात भन्छ होइन, के भन्छन् त्यसले अलिकति चाहिँ हो। तर अब समग्रमा यो जुन चाहिँ हाम्रो दुईवटा यो Gautam Buddha big thousand big Buddha र प्याराग्लाइडिङको जुन चाहिँ अवधारणा छ, अब त्यो चाहिँ भइदिए राम्रो हुन्थ्यो भन्ने हाम्रो आवास त अब भए त पहिले नै भन्छ, मलाई आवास हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन हुन्छ।
आवाज चाहिँ नहोस्।
अब यसमा म धेरै कुरो त अब मलाई त थाहा छैन, र पनि एउटा लाटो हिसाबले हेर्दाखेरि पनि हुने भए उ गर्ने भए त पहिले नै हुन्छ होला। फेरि आवास दिन्छ, फेरि अर्कोले मुद्दा हुन्छ होइन, सरकारी होइन त्यो हो
फेरि अर्कोले नै आएर बनाइदिएला, सहर बस्ला, फेरि भेडेटारभन्दा तल्लो डिलोमा अर्को बजार बस्ला
होइन, त्यो त अब तपाईँहरू नै हुनुहुन्छ तलतिर माथि, त्यहाँ संरचना के कारणले हटाइयो, अब फेरि त्यहाँ संरचना हुँदाखेरि भविष्यमा के असर गर्छ भन्ने त तलको जनताले पनि बुझेको होला नि त होइन।
है।
त्यो अब जनताहरूलाई नै छोडिदिउँ। तर एउटा टुरिज्म एरिया अब सुन्दर नगरी धरान, अनि त्यसमाथि रहेको एउटा सानो डाँडा भेडेटारलाई त्यहाँ पर्यटन एक्टिभिटिजलाई के गन्तव्य भइदियो भने चाहिँ हामी समग्र धरान नभनौँ प्रदेश नम्बर 1 नै फाइदा हो। हामी चाहिँ त्यो एङ्गलबाट हेर्छौँ।
हस् त, धन्यवाद दाइ, हस् धन्यवाद।
हस् हस्।